चाहिँ मेरो छोराछोरीलाई एउटा हिजो प्रश्न राखेको थिएँ, बुवाको चाहिँ अर्को केटीसँग अर्को आन्टीसँग चक्कर चलिरहेको रहेछ, आमालाई भनौँ कि नभनौँ भन्ने। त्यसमा विभिन्न साथीहरूले विभिन्न खालको आइडिया दिनुभयो। कसैले चाहिँ नि अब साधारण रूपमा सबैले भन्ने चाहिँ खुरुक्लाएर बाउलाई भन्ने, बाउलाई घरबाट निकालिदिने, बाउलाई को बन्दाकरण गराउने, के के गर्ने, बाउलाई चाहिँ नि सबै कुरा गर्ने भनेर भन्नुभयो होइन। कतिले चाहिँ नि बाउलाई भन्ने सुध्रियो भने सुध्रियो, नभए चाहिँ नि आमालाई सपोर्ट गरेर तपाईँ तिमी कतिको सक्षम छ आफू कमाउन जाऊ अनि आमालाई पाल अरे के होइन। विभिन्न प्रायः घरको सबैको कथा त्यस्तै हो भनेर लेख्नु भएको छ कतिजनाले होइन। आमाले पनि थाहा पाए पनि नथाहा पाए जस्तो भनेर। यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यही कुरा चाहिँ च्यालेन्ज गर्नुपर्छ के। हाम्रोमा चाहिँ नि बच्चाको जिम्मेवारी होइन बुवा आमा पाल्ने। यो भाइ आफै पढ्न विदेश जानुभएको छ, आफ्नो जीवन बनाउन लागिरहनु भएको छ। अहिले यस्तो अवस्था देख्दाखेरि उसलाई पीडा पनि भइरहेको छ, गाह्रो पनि भइरहेको छ, आफ्नै भविष्य के हुन्छ पनि भइरहेको छ। आमालाई आमा यस्तो छ है, तपाईँ आफ्नो सुरु गर्नु है भनेर भन्ने, आमा म तपाईँलाई पाल्छु भनेर आमाको पुरै जिम्मेवारी लिने तिम्रो त्यो छोराको अहिले अवस्था छैन। छोरा आफू पहिला बनेर अगाडि बढेर ल अलिकति सपोर्ट गर्ने छुट्टै हो, ल सम्पूर्ण रूपमा चाहिँ म तँलाई स्याहार्छु भनेर जुन चाहिँ नि यही अवस्थामा ठ्याक्कै आफू पनि त्यही साइकल त्यही गरिबीको सर्कसमा चक्रव्यूहमा नपर्नको लागि आफू पढ्नको लागि आफ्नोमा फोकस हुनको लागि एकदम जरुरी हुन्छ। छोराछोरीहरू तपाईँहरूको बुवा आमाले कोहीसँग केही यताउता गरेको थाहा पाउनुभयो त्यो तपाईँको बिजनेस पनि हो र होइन पनि। किनभने तपाईँहरूलाई अगाडि बढ्नको लागि त्यो बुवा आमाले जे जे गर्नुहुन्छ उनीहरूको जीवन हो, जे लाग्छ त्यही गर्नुहुन्छ, उनीहरूले जे जे जानेका छन्। आमालाई पनि त आफ्नो जिम्मेवारी लिनु पर्यो, आमाले पनि त आफूले केही गर्नु पर्यो। या त आमा बाहिर काम गर्न जाने बित्तिकै आमाले आफ्नो सोच्ने बित्तिकै सम्पूर्ण सत्यानाश हुन्छ भन्ने सोचेका हुन्छौँ, आमाले केही पनि गर्न सक्नुहुन्न भन्ने। छोराछोरी तपाईँहरू पढ्दै हुनुहुन्छ, आफ्नो काम पनि गर्दै हुनुहुन्छ भने बुवा आमालाई ल आफै यस्तो छ है र आमा आफै सुरु गर्नु, आफ्नो बुढालाई आफैले सम्हालेर राख्नु, के के गर्ने हो, के के गर्ने हो। बुवा आमा तपाईँले जे गर्नुहुन्छ डिसिसन, तपाईँले जे निर्णय गर्नुहुन्छ हामी त्यही सपोर्ट गर्छौँ, तपाईँको निर्णय हो। किनकि तपाईँले आज आमालाई बुवाको कुरा लगाइदिनुहुन्छ, बा आमाले को झगडा परे जस्तो हुन्छ, आखिर तपाईँ अर्केलो बन्नुहुन्छ, उनीहरू टपक्क मिलिहाल्छन्, त्यो कति दिनसम्मको भने जस्तो हुन्छ, आफू नै बाहिरको भइन्छ। त्यही भएर तपाईँ त एउटा बिचमा आएको बाई प्रोडक्ट मात्र, उनीहरूको जिन्दगी तपाईँ आउनुभन्दा अगाडि पनि थियो सँगै बसेका, तपाईँ घरबाट बाहिर गएपछि उनीहरूको हुन्छ, जे जे गर्छन् गर्छन्, उनीहरूको त यस्तै डाइनामिकमा छ कि के थाहा। त्यही भएर मैले नै सबै कुरा गर्नुपर्छ, आफ्नो पढाइ छोडेर मैले सबैलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा पनि म त्यो सिचुएसनमा चाहिँ थाहा नपाए जस्तो गरेर आमालाई ल आमा यस्तो छ तपाईँ आफू विचार गर्नु है, याद गर्नु, बच्चा भाइ बहिनीलाई कसरी पढाउने हो, पढाउनु चाहिँ गर्नुपर्छ होइन, भाइ बहिनीलाई चाहिँ बरु पढाउन सपोर्ट गर्छु, आमा तपाईँ जे गर्नुहुन्छ त्यही निर्णयको सपोर्ट गर्छु, तपाईँ जे मन लाग्छ त्यही गर्नु भनेर भन्ने मैले चाहिँ त्यो भन्छु है। यसमा छोराछोरीले चाहिँ नि गिल्टी फिल गरेर यो बाउ आमाको बिचको सम्बन्धमा आफूभित्र पसेर होइन थर्ड पाङ्रा बन्नु हुँदैन क्या कहिले पनि। उनीहरू आफैले नै, किनकि आज गर्नुहुन्छ भोलि गर्नुहुन्छ, तपाईँको श्रीमती आउँछ, तपाईँको फ्यामिली हुन्छ, बुढा आउँछ होइन, सबै कुराहरूमा तपाईँले कहिलेसम्म जिम्मा लिएर बस्न सक्नुहुन्छ? अहिले होइन तैँले होइन होइन, उनीहरू आफैले त रियलाइज गर्नु पऱ्यो, आफैले म्यानेज गरेर आफैले व्यवस्थापन गर्नु पऱ्यो नि, कि काम गर्न जानु पऱ्यो कि जे छ त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो। बुझ्नुभयो नि? यो कन्सेप्ट चाहिँ नै चेन्ज गर्नुपर्छ के, त्यही हो। अनि डिरेक्टली कन्फ्रन्ट गऱ्यो भने बच्चालाई बेकार ट्रमाटाइजिङ मात्रै हुन्छ, गाह्रो हुन्छ, कसैलाई यस्तै रहेछन् आफ्नो देखाइहाले, आमालाई नै भन्दैन, आमाले त हलाउनुहुन्छ, जेसुकै गर्नुहुन्छ, आफूलाई सेपरेट आउट गर्न जेसुकै गर्नुहुन्छ भनेर खोजी नीति गरेर चेन्ज गर्छु भनेर केही हुनेवाला छैन। आमाले यत्रो वर्ष लाएर चेन्ज गर्न नसके तपाईँले सक्नुहुन्छ? आफूलाई दुःख त लागेको हो, तर के गर्ने, केही पनि हुँदैन।